के मोबाइल चार्ज गरिदिनु?
अँ।
मम्मीको मोबाइल 1% एउटा मात्रै घटेको, चार्ज गरिदिनु पर्ने।
गरिदियो त।
खै।
घडी।
नआएर।
ऊ त्यो हामी त चाउमिन खाएको, खाजा पानी खायो कोही बेला।
कस्तो नआएको?
भातै खानु मन लाग्दैन।
त्यही क्या।
अहिले फुर्सद खान्छ।
भात भने भात हुन्छ कि मम्मी? त्यो भएर मलाई म अस्ति मनमा ट्र्याक्टरमा किन होइन थाहा? ट्र्याक्टरमा हिँडेपछि भात सात आफ्नो ज्यान स्यानको माया नलाग्ने। जुन ज्यानको लागि काम गर्यो त्यही ज्यानको माया नलागेपछि मान्छे के काम गरेको मतलब भएन नि। त्यही मान्छे अब ज्यानलाई केही जब दिनमा 1000 1500 आउँछ, मान्छेले केही भयो भने लाख खर्च हुन्छ नि। बेलामा दिमाग लाउनुपर्छ, त्यही भएर you have to use your mind, own mind. ए किसको आज त भात पकाएको पानी धेरै भएर पाचा गएर सफा गरिदिएको नि, मम्मीले गाली गर्छ भनेर।
हो र, किन गाली गर्ने त नि मैले त।
चामल पानी हालेको धेरै भएर रहेछ क्या, थोरै पकाएको थिएँ नि त आज, केही हुँदैन जस्तो लागेर पानी हालिदिएको। धेरै पकाउँदाखेरि चाहिँ धेरै हाल्नुपर्छ है, नत्र भने फेरि
थोरै पकाउनु बेला थोरै।
जे गरे नि त्यो हुने ठिक्कको है। ग्यास बेलैमा ल्याएर ठिक्क।
भात खाऊ छोरा। हिजो परिचय पत्र ल्यायो?
अँ।
मेरो एक दिनको छेला गयो है।
मान्छे आएको बेलामा यसो पात पात्नु हुँदैन मम्मी।
पातेको हाल्दैन ऊ।
मलाई पैसा नदिनु तपाईँले अब?
नदिने।
नदिने मलाई होइन, मलाई ए बिट्टा होइन, मलाई खोजेको ज्याला 1000 रुपियाँ दिनुपर्छ।
यही बिट्टै लैजानु। 1000 रुपियाँ हो, यहीँबाट आउँछ त। तेरो गाई ल्याएको छैन के? गाई लिएर आइज अनि।
खोज्ने मान्छेलाई त दिनु पऱ्यो नि त।
खोज्ने मान्छेलाई पहिला गाई घर आइपुगेको छैन, के पैसा दिने?
पख्न पख, हेर्न मैले कसरी उठाउँछु पैसा।
उठा न उठा।
मैले खोज्न नगएको भए त।
म त उठाउनु
मैले काम नगरे नि मैले यति धेरै काम गरिरहेको कि गाई खोजेर हिँडिरहेको, मान्छेले हेर्दाखेरि डुलेर हिँडिरहेको छ भनेर।
सुनिल आमाहरूको राति ल्याएको?
अँ, राति ल्याएर आमा चरा गरेर राति खै त्यही भन्छ।
गाडीमा हालेर
होला नि, त्यही भन्छ त खै, हो कि होइन है? नत्र भने त हेर्नु, एउटा मऱ्यो है, अनि एउटा त थियो नि, हो कि होइन? दुईवटा थियो है गाई, अनि एउटा मरिहाल्यो अस्ति न, अनि दुईवटाको दुध।
गाडीमा ट्र्याक्टरमा हालेर।
हाम्रो गाउँमा सबले धेरै जस्तो 5-6 लिटर आउने गाई मात्र पाले क्या। मैले पाल्ने एकचोटि 20 लिटर 25 लिटर आउने गाई, 100 लिटर आउने गाई बनाउनु पऱ्यो एउटा।
100 लिटर त आयो।
100 होइन, 12-14 लिटर आयो भने ठिक्क हुन्छ त्यो गाई। त्यसको प्राइस चाहिँ कति मिनिमम 150देखि 220सम्म ठिक हुन्छ क्या जस प्राइस।
पहिला
This is Bhote Bhote man Bhote in the house.
मान्छेले ढाँच्छ है।
खै पहिलो बेच्यो कि दोस्रो बेच्यो, अब त्यस्तो त नेगेटिभ सोच्नै हुँदैन कि, नराम्रो मम्मी सोच्नै हुँदैन तपाईँले। सबैलाई यहाँ नराम्रो भने सोच, तपाईँले नराम्रो सोच्दै गयो भने यहाँ मान्छे सबै नराम्रो हुने के, त्यो हुन्छ यो हुन्छ आफै। त्यो भएर नेपालीहरू जस्तो नेपालीहरू गरिब किन हुन्छ भनेको, मम्मीहरूले काम त गर्छ तर दिमाग युज गर्दैन क्या। काम नगर्ने होइन, काम गर्छ, गधाले भन्दा पनि धेरै गर्छ, तर दिमाग चाहिँ युज गर्दैन क्या। दिनभरि काम गरेर 700-800 कमाउँछ।
आफूले कति भिडियो गरेको कति कमाउँछ अरे?
मेरो एउटा भिडियो करोडौँ आउँछ, खरबौँ आउँछ, अरबौँ।
आउँछ।
घर जग्गा सब आउँछ। तपाईँको घर जग्गा एउटा भिडियोले एउटा घर जग्गा आउँछ।
किन ऊ त्यहाँको त्यो के अरे काठमाडौँमा एउटा, चितवनमा एउटा, भरतपुरमा एउटा।
त्यस्तो एउटा एउटा होइन कि जिल्लै किन्ने भनेर झन्। पछि हेर्नु न, तपाईँहरूले विश्वास नभएको कुराहरू हुन्छ क्या। You can imagine के म को भनेर, विच भोटे भनेर। You can imagine. Imagine भनेको कल्पना गर्ने। कल्पना, कल्पना।
पङ्खा चल्यो चढ्यो। म त भात भुटेको भात खाइदिएको।
भुटेको भात खान त।
अघि नै खाइदिएको भने 10, 10:30 बजीतिर।
खाउ छोरा, त्यो पेट भरे भइहाल्यो नि।
अनि?
है?
पराल नि दियो गाईहरूलाई।
दियो। अब पराल भ्यायो नि के किन्ने?
मलाई त त्यो
5000 जतिको किन्ने।
म गाडी हान्नु खै दिनु पैसा मलाई दाजु।
कहाँ?
पैसा मलाई दिनु।
सबै?
5000 जति।
किन?
किन अरे, आफै पराल लैने भनेर।
ए।
अस्ति नै मलाई अस्ति गाडी ट्याङ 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 कराएको थियो। कराउनु न त, अनि मसँग म त्यहाँ सुतिरहेको थिएँ क्या। गाई नि अब ल्याउनु पर्ने पराल त किनेर राख्नु पऱ्यो। त्यो दाइले भनिरहेको थियो कि भाइ, पराल गाई मात्रै किन्ने भनेर हुँदैन, पराल पनि दिनु पऱ्यो भन्थ्यो। अनि ठ्याक्क याद आएको थियो, अनि पैसा निकालौँ भने कहाँ हो कहाँ पैसा। अनि त्यसो न त भने मैले अब मान्छेले झारेको अनुसार 190 कति मुठा झारे, त्यति मुठामा पायो भने त किन्नु पऱ्यो नि त।
200 रुपियाँ मुठा रे।
त्यही त, 200मा भयो नि। अब 5000को झाऱ्यो भने दुई तिनवटा मुठा थपिदिन्छ नि त। जसो पनि चाहियो हामीलाई पराल, पैसा दिएर।
गनेर राख, अनि गनेर एकचोटि
अनि म बोकेर ध्यान राखिदिन्छु क्या।
त्यहाँ राख्नु मिल्दैन।
होइन, जहाँ भने राखिदिने काम भएन, मैले नि राखिदिन्छु भने।
आमा छोरै त्यो मिलाएर राख्नुपर्छ।
ल, म त पछि फारम खोलेपछि त्यो अघि त्यो अस्ति हामीले त्यो
कसले गाई किन्ने भनेको अनि पराल छैन भने?
त्यो दाईहरूले के।
को दाइ?
त्यो दाइले के, त्यो डक्टरको दाइले। अब गाई मात्र लगानी गर्ने भनेर हुँदैन नि त, यसलाई खुवाउनु पनि पऱ्यो, यसलाई घाँस दिनु पऱ्यो, मान्छेले घाँस पनि बिउ किन्नु पऱ्यो, लाउनु पऱ्यो कि भन्नु, जोत्नु पऱ्यो, लगानी चाहिँ गर्नु पऱ्यो भने के।
ए अँ।
अब गाई पाल्ने भने अनि पराल नदिने, कुरो घाँस नदिने, थोरै थोरै दिने, अनि दुध चाहिँ धेरै गऱ्यो भने त नि आउँछ त त्यसरी।
हो त।
खुवाउन चाहिँ थोरै खुवाएर अनि पैसा चाहिँ धेरै, अनि कहाँबाट आउँछ त अनि? जति दियो त्यति आउनु त अनि।